25 वर्षपछि खुल्ने भयो दरबार हत्याकाण्डको फाइल। गृहमन्त्रीको निर्णयले हल्लियो दरबार। विक्रम सम्वत 2058 जेठ 19 गते नेपाली इतिहासको त्यो एउटा यस्तो कालो शुक्रबार जसले राजा वीरेन्द्रको सम्पूर्ण वंश नै सखाप पारिदियो। नारायणहिटीको त्यो रक्ताम्य रातको 25 वर्ष बितिसक्दा पनि नेपाली जनताको मनमा एउटै प्रश्न खेलिरहेको छ, के साँच्चै त्यो हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले नै गराएका थिए या पर्दा पछाडि कुनै अर्कै भयानक खेल रचिएको थियो? लामो समयदेखि सेलाएको यो बहस फेरि एकपटक देशको सर्वोच्च राजनीतिक र प्रशासनिक केन्द्रमा विस्फोट भएको छ। सम्पत्तिको विवादमा परी राजीनामा दिएको 47 दिनपछि सफाई पाएर पुनः गृह मन्त्रालयको कमान्ड सम्हालेका नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेकै मिनेटमा एउटा यस्तो निर्णय गरे जसले सिङ्गो देश हल्लिएको छ। गृहमन्त्री गुरुङले नारायणहिटी दरबार हत्याकाण्डको फाइल पुनः खोलेर थप छानबिन गर्ने औपचारिक निर्णय गरेका छन्। तर 25 वर्षपछि यो असम्भव जस्तै देखिने अनुसन्धान कसरी अगाडि बढ्ला, जबकि न त अब घटनास्थल सुरक्षित छ, न त मृतकहरूको कुनै पोस्टमार्टम नै गरिएको थियो। के यो निर्णय केवल राजनीतिक स्टन्ट मात्र हो या त 25 वर्षदेखि लुकाइएका ती 10वटा अनुत्तरित प्रश्नहरूको जवाफ अब बाहिर आउनेछ? यो घटनाक्रम बुझ्नका लागि हामीले केही दिन अघिको राजनीतिक पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप लागेपछि उनले 1.5 महिना अघि नैतिकताको आधारमा राजीनामा दिएका थिए। तर उनीमाथि अनुसन्धान गर्न गठित उच्च स्तरीय समितिले गुरुङ विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको कुनै पर्याप्त आधार र प्रमाण फेला नपरेको निष्कर्ष निकाल्यो। समितिले उनको बैंक खाता, कम्पनीहरूको सेयर लगानी र स्थानीय तहका कागजातको विस्तृत विश्लेषण गरेपछि गुरुङले क्लिन चिट पाए र उनी पुनः गृहमन्त्रीमा पुनर्बहाली भए। पुनर्बहाली भए लगत्तै मङ्गलबार कार्यकक्षमा पुगेर उनले चारवटा यस्ता निर्णय गरे जसले नेपालको सुरक्षा र राजनीतिक वृत्तमा हलचल ल्याएको छ। पहिलो र मुख्य निर्णय 2058 जेठ 19 को नारायणहिटी दरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका प्रतिवेदनहरूको अध्ययन गरी थप छानबिन अघि बढाउने। दोस्रो निर्णय देशमा हालै चर्किएको जेनजी आन्दोलनसँग सम्बन्धित राजनीतिक तथा फौजदारी मुद्दाहरू फिर्ता लिन सकिने सम्भाव्यताबारे अध्ययन गर्न एक कार्यदल गठन गर्ने। तेस्रो निर्णय गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट संवेदनशील सूचनाहरू बाहिर चुहिने क्रम रोक्नका लागि एउटा विशेष टोली सेन्सिटिभ इन्फर्मेसन भिजिलेसन टिम स्थापना गर्ने। चौथो निर्णय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप शक्तिशाली बनाउँदै विशेष अनुसन्धान समूह गठन गर्ने र पुराना ठूला घोटाला तथा अपराधको फाइलहरू पुनः खोल्ने। गृहमन्त्रीको यो चौथो र पहिलो निर्णयको जोड नै दरबार हत्याकाण्डतर्फ सोझिएको देखिन्छ। यसको सिधा अर्थ हो वर्तमान सरकारले 25 वर्ष अघि बनेको तत्कालीन छानबिन समितिको प्रतिवेदनमाथि पूर्ण रूपमा विश्वास गरेको छैन। तर प्रश्न उठ्छ, के 2.5 दशकपछि यो हत्याकाण्डको वास्तविक अनुसन्धान सम्भव छ? सुरक्षा निकायका पूर्व अधिकारीहरू यस विषयमा विभाजित देखिएका छन्। नेपाल प्रहरीका एकजना पूर्व डीआईजी यस अनुसन्धानलाई प्राविधिक रूपमा निकै कठिन मान्छन्। उनी भन्छन्, छानबिन हुनु राम्रो पक्ष हो, तर दोषी पत्ता लगाएर मुद्दालाई अदालतको अभियोजन चरणमा पुर्याउन सजिलो छैन, किनभने त्यसबेला घटनास्थलको कानुनी मुचुल्का गरिएको छैन, मृतकहरूको पोस्टमार्टम गरिएको छैन र हत्यामा प्रयोग भएका हतियारहरूको ब्यालिस्टिक परीक्षण समेत फरेन्सिक रूपमा दर्ता गरिएको छैन। यद्यपि हत्याकाण्ड हुँदाका बखत त्यहाँ सुरक्षामा खटिएका सेना, प्रहरी, गुप्तचरका अधिकारीहरू र दरबारभित्र सेवा गर्ने सुसारेहरू अझै जीवितै छन्। उनीहरूलाई बोलाएर नयाँ ढङ्गले बयान लिन र कतिपय लुकेका मौखिक तथ्यहरू बाहिर ल्याउन भने सकिन्छ। यो घटनालाई नजिकबाट बुझ्न हामी विक्रम सम्वत 2058 जेठ 19 गतेकै त्यो रातमा फर्कनुपर्छ। नारायणहिटी दरबारको त्रिभुवन सदनमा नियमित पारिवारिक जमघट आयोजना गरिएको थियो, जसमा शाही नातेदारहरू आमन्त्रित थिए। त्यस रात जमघटमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति र कुमार गोरख शमशेर उपस्थित थिए। मुमा बडा महारानी रत्न, राजाका माइला भाइ ज्ञानेन्द्रकी श्रीमती कोमल, छोरा पारस र छोरी प्रेरणा पनि त्यहाँ थिए। राजाका कान्छा भाइ धीरेन्द्र र दिदी बहिनीहरू शान्ति, शारदा, शोभा र उनीहरूका परिवारका सदस्यहरू पनि उपस्थित थिए। यद्यपि यो जमघटमा दुईजना मुख्य व्यक्ति उपस्थित थिएनन्, धीरेन्द्रकी श्रीमती प्रेक्षा र अधिराजकुमार ज्ञानेन्द्र।
ज्ञानेन्द्र सोही दिन दिउँसो महेन्द्र प्रकृति संरक्षण कोषको कार्यक्रमका लागि पोखरा गएका थिए। बेलुकी करिब 9 बजेतिर त्यो पारिवारिक माहौल अचानक रोदन र चित्कारमा बदलियो। अन्धाधुन्दा गोली चल्यो। गोली लागेर राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शारदा, शान्ति र शाहज्यादी जयन्ती सहित कुमार खड्ग विक्रम शाहको घटनास्थलमै वा अस्पताल लैजाँदै गर्दा मृत्यु भयो। राजाका भाइ धीरेन्द्र र युवराज दिपेन्द्रको भने उपचारका क्रममा सैनिक अस्पताल छाउनीमा केही दिनपछि मृत्यु भयो। यस सामूहिक हत्यापछि वीरेन्द्रको वंश नै समाप्त भयो र पोखरामा रहेका ज्ञानेन्द्र शाह नेपालका नयाँ राजा घोषित भए। घटना लगत्तै प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट सम्मिलित एक उच्च स्तरीय समितिले एक हप्तामै प्रतिवेदन बुझाउँदै भन्यो, युवराज दिपेन्द्रले नै अत्याधिक व्हिस्की र अज्ञात कालो पदार्थ सेवन गरी परिवारका सबै सदस्यलाई गोली हाने र अन्त्यमा आफैलाई गोली हानेर आत्महत्या गरे। तर यो प्रतिवेदनलाई नेपाली जनताले कहिल्यै मनैदेखि स्वीकार गरेनन्। यदि वर्तमान सरकार र गृहमन्त्री सुदन गुरुङ साँच्चै नै यो अनुसन्धानलाई निष्कर्षमा पुर्याउन चाहन्छन् भने उनीहरूले इतिहासमा दबाइएका यी 10वटा मूल प्रश्नहरूको जवाफ खोज्नुपर्नेछ। नम्बर 1, त्यस दिन राजा वीरेन्द्रको परिवारका सबै सदस्यहरू मारिनु तर सोही कोठामा रहेका ज्ञानेन्द्र शाहको परिवारका सदस्यहरू विशेष गरी पारस शाह पूर्ण रूपमा सुरक्षित रहनु केवल एउटा संयोग मात्र थियो। नम्बर 2, अत्याधिक मदिरा सेवनका कारण उभिनै नसकेपछि चारजनाले समातेर खोपीमा पुर्याएका युवराज दिपेन्द्र केही मिनेटमै कसरी दुईवटा भारी बन्दुक बोकेर निकै सचेत रूपमा प्रकट भए। नम्बर 3, केही बेर अघि आफ्नै कपडा खोल्न समेत नसक्ने अवस्थामा रहेका दिपेन्द्र सेकेन्डभरमै आर्मीको कम्ब्याट ड्रेसमा कसरी फिट भएर आए? नम्बर 4, दिपेन्द्रका भाइ अधिराज कुमार निराजनलाई कति बेला, कसले र कुन दिशाबाट गोली हानेको थियो? यसको स्पष्ट ब्यालिस्टिक रिपोर्ट कहाँ छ? नम्बर 5, दिपेन्द्र दाहिने हाते थिए तर उनको खोपडीको देब्रेपट्टि गोली लागेको थियो। यदि उनले आत्महत्या गरेका हुन् भने देब्रे हातले आफ्नो देब्रे कञ्चटमा गोली कसरी हाने? नम्बर 6, घाइते राजपरिवारलाई दरबारबाट मात्र 5 मिनटको दूरीमा रहेको वीर अस्पताल वा शिक्षण अस्पताल नलगेर झन्डै 20 मिनट टाढा रहेको छाउनी सैनिक अस्पतालमा किन पुर्याइयो? नम्बर 7, त्यस दिनको जमघटमा अनुपस्थित धीरेन्द्रकी श्रीमती प्रेक्षा शाहको यो हत्याकाण्डको ठिक 5 महिनापछि रारातालमा हेलिकप्टर दुर्घटनामा ज्यान जानु पनि संयोग नै थियो या योजनाबद्ध खेल? नम्बर 8, 3 दिनका लागि अचेत अवस्थामै राजा घोषणा गरिएका युवराज दिपेन्द्र जेठ 22 गतेसम्म साँच्चै जीवितै थिए या उनको मृत्यु पहिले नै भइसकेको थियो? नम्बर 9, यति ठूलो देशको राष्ट्र प्रमुखको हत्या हुँदा पनि मृतकहरूको शव परीक्षण अर्थात् पोस्टमार्टम किन गरिएन? कसको आदेशमा प्रमाण नष्ट गरियो? नम्बर 10, र सबैभन्दा शङ्कास्पद कुरा, हत्याकाण्डको मुख्य प्रमाणका रूपमा रहेको नारायणहिटी दरबारभित्रको त्यो त्रिभुवन सदनलाई पछि किन रातारात भत्काएर नामा निशानै मेटाइयो? 25 वर्षपछि देशको राजनीतिक संरचना बदलिएको छ। नयाँ युवा पुस्ता अर्थात् जेनजी आन्दोलनको बलमा पुरानो राजनीतिक सिन्डिकेट भत्किँदै गर्दा यो फाइल खुल्नु आफैमा ऐतिहासिक र अर्थपूर्ण छ। राजा ज्ञानेन्द्रको पालामा सुरु भए गणतन्त्र स्थापनापछि पनि राजनीतिक दाउपेचमा मात्र सीमित रहेको यो मुद्दालाई अब सरकारले कुन रूपमा अगाडि बढाउँछ त्यो त हेर्न बाँकी नै छ। धेरै तथ्यहरू लोप भइसकेका छन्, कतिपय मुख्य साक्षीहरूको निधन भइसकेको छ। यो सेनाको घेराभित्र भएको घटना भएकाले यसको अनुसन्धानका लागि नागरिक सरकार र नेपाली सेनाबीचको समन्वय पनि उत्तिकै संवेदनशील हुनेछ। तर जे भए पनि नेपाली इतिहासको यो सबैभन्दा ठूलो रहस्यको निष्पक्ष छानबिन हुनु र सत्य बाहिर आउनु आजको आवश्यकता हो।